सरकारले निजी विद्यालयलाई पोस्ने गरी अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक ल्याएको छ। नेपाल कानुन आयोगले तयार पारेको मस्यौदामा निजी विद्यालय चालकहरूको इच्छा अनुसार व्यापक फेरबदल गरिएको छ।
नेपाल कानुन आयोगले निजी विद्यालयले अनिवार्य रूपमा 25% विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रावधानसहित अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको थियो। मस्यौदा तयार पार्नु अघि आयोगले तत्कालीन उच्च शिक्षा आयोगका सदस्यहरूसँग छलफल गरेको थियो, तर शिक्षा मन्त्रालय हुँदै मन्त्री परिषदबाट पारित भई संसदमा आइपुग्दा विधेयकमा 25% छात्रवृत्तिको प्रावधान 10%मा झारिएको छ। निजी विद्यालय सञ्चालकको हित हुने गरी मस्यौदा तोडमोड गरिएको र विधेयक हुबहु पारित भए शिक्षामा विकृतिहरू थप बढ्ने विज्ञको बुझाइ छ।
निजी आक्रामक ढङ्गबाट अगाडि आउँछ, किनभने निजीको सूत्र भनेर भनेको छ नि टुप्पासँग छ। प्रधानमन्त्रीदेखि लिएर त्यसपछि अरूसम्म पनि निजीको राम्रो सूत्र टाँसिया छ, सरकारीको सूत्र त्यति बलियो छैन। फेरि मान्छेले पत्याउँदै गएको निजीलाई हो भनेर भन्ने किसिमको मानसिकता बढेर गएको छ, त्यो अर्को घातक कुराकानी हो। फेरि समाजवादी र न्याय गर्नुपर्ने किसिमको कुराकानी भन्छ, निजीले न्याय गर्दैन, निजीले पैसा कमाउने हो। त्यसको निम्ति के गरी अनुगमन गर्ने भन्ने किसिमको अर्को समस्या छ।
सामुदायिक विद्यालयमा पढ्ने विपन्न एवं सीमान्तकृत वर्गका विद्यार्थीलाई उपलब्ध गराइँदै आएको दिवा खाजा, पोसाक लगायत विभिन्न 5 किसिमका सुविधालाई निरन्तरता दिने बारे पनि विधेयकमा केही उल्लेख छैन।
छात्रवृत्ति पाउने, त्यसपछि खाजा पाउने, लुगा पाउने, अब त्यो दिन सक्ने तागत कसको छ प्रश्न गर्नुपर्ने त्यहाँनिर भयो। त्यसो हुँदाखेरि अब त्यो दिन सकिँदैन भनेदेखि विकल्प के त, कसले दिने भन्दा स्थानीय सरकार। स्थानीय सरकारसँग पैसा छैन, अब केन्द्रसँग पैसा छैन, त्यो पनि केन्द्रले पैसा ग्यारेन्टी गर्ने कि त्यसमा फेरि हामी बल पनि गऱ्यौँ। यो निःशुल्क शिक्षाको जिम्मेवारी स्थानीय सरकारको हो कि प्रदेश सरकारको हो कि केन्द्र सरकारको हो, पैसा कसले हाल्ने हो?
संसदमा दर्ता गराइएको विधेयकमा बालबालिकालाई कक्षा 8 पुरा नगरी विद्यालयबाट निकाले त्यस्ता बालबालिकाका अभिभावकलाई सरकारी सुविधाबाट वञ्चित गर्न प्रस्ताव गरिएको छ। 8 कक्षा अर्थात् आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति सरकारी र निजी संस्थामा रोजगारीका लागि तथा आफ्नै व्यवसाय दर्ताका लागि समेत अयोग्य हुनेछ। कतिपय प्रावधान सकारात्मक भए पनि निजी विद्यालय सञ्चालकको हित हुने गरी विधेयक संसदमा पुर्याइनुले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भूमिकामाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।